हजुर आदरणीय दर्शकवृन्द नमस्ते। आज पनि म सुजन तामाङ फेरि तपाईँहरूसँग ब्रे इन्टरटेनमेन्ट च्यानल मार्फत यस भिडियोसँगै उपस्थित भइसकेको छु। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुनेछ गोर्खा जिल्लाको छेपेटार बजारमा हिजो दिउँसोभरि अनि गाई जात्रा कार्यक्रम प्रदर्शन गरिएको थियो भने अनि आज चाहिँ दोस्रो दिन धान रोपाई कार्यक्रम प्रदर्शनमा जुटेको छ यहाँका बासिन्दाहरू। हजुर, पल पलको जानकारी विभिन्न ठाउँहरूको विभिन्न प्रकारका भिडियोहरू ल्याउने क्रममा आज म सुजन तामाङ गोर्खा जिल्लाको छेपेटार बजारमा अवस्थित यस धान रोपाई कार्यक्रमलाई तपाईँहरूको अगाडि पस्किने जमर्को गर्दैछु। तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया तल कमेन्टमा भन्नुहोला र यदि पहिलोचोटि यस ब्रे इन्टरटेनमेन्ट च्यानलमा तपाईँ हेर्दै हुनुहुन्छ भने कृपया तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र छेउमा रहेको बेल आइकन घन्टीलाई तपाईँले दबाउनुहोला। भर्खरै आरम्भ भएको छ छेपेटार बजारको यस मिल चोकदेखि जुन प्रकारको धान रोपाइँ कार्यक्रम प्रदर्शनमा जति पनि यहाँका स्थानीय युवा युवतीहरू एकदमै सुन्दर पहिरनमा अनि पोसाकमा सजिएर जुन प्रकारको नृत्यहरू प्रदर्शन गरिराख्नु भएको छ। कतिपयले हातमा धानको बालाहरू लिएर हिँड्नु भएको छ भने कतिपय गोरु जोत्नको लागि गोरु लिएर हिँड्दै हुनुहुन्छ। अनि हली चाहिँ आज बालेन शाहको फोटो राखेर अनि बालेन चाहिँ हली बनेको तस्बिरहरू हामीले यहाँ देखिनेछ। ल हेर्नुहोस्, बालेन शाहले जोत्दै हुनुहुन्छ गोरुलाई। हजुर, यो छेपेटार बजारको मिलचोक रहेको छ। यसबाट आरम्भ भएको अनि यस जात्रा प्रदर्शनकारीहरू पुरानो बजारसम्म यसरी नै नाचगानका साथ विभिन्न गुन्जयमान बाजाहरूको साथमा अनि उहाँहरूको प्रदर्शन कार्य जारी छ र बेलुकी समय भने अनि उहाँहरूले लाखे नाच पनि प्रदर्शन गर्नुहुने जानकारी दिनुभएको छ। तपाईँहरूलाई म आजको यस जात्राको पल पलको सबै क्लिप्सहरू देखाउने कोसिसमा छु। हजुर, उहाँहरू चाहिँ गोरुको भेषमा आउनुभएको छ। उहाँहरूको जोत्ने शैली, उहाँहरूको प्रदर्शन गर्ने शैली निकै पृथक रहेको छ। हाम्रो बालेनज्यूले चाहिँ जोतेको जोतै हुनुहुन्छ है, विभिन्न गुन्जयमान बाजाहरूको साथमा। अनि आजको यस धान नृत्य प्रदर्शन आरम्भ भइसकेको छ। उहाँ चाहिँ डाक्टरको भूमिका गर्दै हुनुहुन्छ। उहाँले चाहिँ अब अपरेसन गर्नुहुन्छ है, भ्रष्टाचारीहरूको अपरेसन गर्नुहुन्छ। हजुर दर्शकवृन्द, तपाईँले यस माहौललाई देखिराख्नु भएको छ। यस सडकमा उहाँहरूको प्रदर्शन निरन्तर चलि नै रहन्छ। हजुर दर्शकवृन्द, आजको यस रोपाइँ जात्राले यस गोर्खा बजारको छेपेटार एरियामा निकै नै रौनक छाएको छ। भर्खरै आरम्भ भएको, म तपाईँहरूलाई अन्तिमसम्म देखाउनेछु। तपाईँहरूले चाहिँ यस भिडियो नछोडिकन हेर्दै गर्नुहोला। विभिन्न पोसाकमा सजिएका। आदरणीय दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुनेछ यो चाहिँ धान नृत्य रहेको छ। अहिले यहाँ चाहिँ प्रदर्शनकारीहरू रोपाइँ गर्दै हुनुहुन्छ। यो दृश्य तपाईँले हेर्दै हुनुहुन्छ। अहिले हामी छायाङ्कनको क्रममा छौँ गोर्खा जिल्लाको छेपेटार बजारमा। नेवारी वेशभूषामा सुसज्जित निकै नै आकर्षक र रोचक तरिकाले सजिएर यहाँका युवा युवतीहरू, महिलाहरू जुन प्रदर्शन कार्यमा अनि जुट्नु भएको छ। आफ्नो नेपाल देशको कला संस्कृति पहिचानलाई प्राथमिकता दिएर अगाडि बढाउनको लागि र निरन्तरता दिनको लागि उहाँहरूको यो योगदान रहेको छ।
गुन्जयमान बाजाहरूको साथमा आज यस छेपेटार बजार निकै नै तातिएको हामीले देखिन्छ। हाम्रो कला, हाम्रो संस्कृति र हाम्रो शान, नेपालको गौरव। ल हेर्नुहोस् तपाईँहरूले जुन प्रकारको बाजाहरूको साथमा, गुन्जयमान बाजाहरूको साथमा अनि यस नृत्यलाई हेर्दै हुनुहुन्छ। यो चाहिँ हामीले देखाउँदैछौँ गोर्खा जिल्लाको छेपेटार बजारबाट। आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्छ यो हो गोर्खा जिल्लामा अवस्थित छेपेटार बजारको आजको यस प्रदर्शन, धान नाच प्रदर्शन कार्य आज भइरहेको छ। म तपाईँहरूलाई देखाउँदैछु प्रत्यक्ष छेपेटार बजारबाट। हजुर, आजको यस धान नाच कार्य छेपेटार बजारबाट हामी तपाईँलाई देखाउँदैछौँ। तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया तपाईँले तल दिएको कमेन्ट बक्समा तपाईँले जानकारी गराउनुहोला। नेपाल एउटा कला संस्कृतिले भरिएको नितान्तै धनी देश रहेको छ, जसको कारणले आजको दिनसम्म पनि सम्पूर्ण नेपालका युवा युवतीहरू आफ्नो कला शैली, भाषा र वेशभूषालाई अगाडि बढाउनको लागि, संरक्षण, प्रवर्धन र जगेर्ना गर्नको लागि जुन उद्देश्यले यो आजको यस नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ, यो तपाईँहरूले हेरिराख्नु भएको छ, प्रत्यक्ष देखिराख्नु भएको छ। ल दर्शकवृन्द भन्नुहोस्, त्यसैले त हाम्रो देश नितान्तै धनी रहेको छ। आफ्नो कला, संस्कृति, भाषा, आफ्नो पहिचान, आफ्नो जातीय वेशभूषाका कारणले गर्दाखेरि अनि आजको नेपाल हामी सबैजनाले हामी नेपाली हौ भनेर गौरव गर्न सकिने एउटा संस्कृति पनि हो।
के वृद्ध, के युवा, के बालक, नेपाल देशको सम्पूर्ण नागरिकहरूको प्रत्येक कण कणमा, नसा नसामा, रगत रगतमा आफ्नो नेपाली जातीय पहिचान र आफ्नो कला अनि आफ्नो संस्कृतिले भरिएको छ, जसको कारण आज यस रोपाइँ जात्रामा सम्पूर्ण युवा युवतीहरूको सक्रियता र यहाँका सबै नागरिकहरूको सक्रियतामा यस बजारको माहौल तातिएको, यहाँको रौनक तपाईँले देख्न सक्नुहुनेछ। कृपया तपाईँले निरन्तर यस भिडियोलाई हेर्दै गर्नुहोला। हामी हिजोको दिनदेखि यस बजार क्षेत्रको सम्पूर्ण गतिविधिहरूलाई फलोअप गर्दै आएको छु। घण्टीमा भोट। ल भन्नुहोस् तपाईँको म्यासेज।
मिसन 84।
मिसन 84 घण्टी। जय घण्टी।
हजुर आदरणीय दर्शकवृन्द, आजको यस प्रस्तुति, यस भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? लगभग हामीले बेलुकीको 7 बजेसम्म तपाईँहरूको लागि भिडियो छायाङ्कन गरेर पस्किने क्रम जारी राख्यो र हिजोदेखि लगभग अहिलेसम्म हामी फलोअपमै छौँ र अबको केही बाँकी भिडियोहरू अर्को चरणमा म तपाईँहरूको लागि ल्याउनेछौँ र अबको बाँकी समयमा लाखे नाचको भिडियो लिएर म तपाईँहरूसँग आउनेछौँ। आशा छ पक्कै पनि अनि आजको यस गाई जात्रा रोपाइँ भिडियोबाट तपाईँहरूले पक्कै पनि मनोरञ्जन लिइसक्नुभयो होला र यस्ता यस्तै भिडियोहरू हेर्ने चाहना राख्नुहुन्छ भने हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोस् र हामीलाई माया गरिदिनु होला। आगामी दिनहरूमा पनि यस्ता यस्ता विभिन्न सांस्कृतिक, धार्मिक परम्परा र ऐतिहासिक बोकेको भिडियोहरू लिएर अनि हामी तपाईँहरूसँग आउनेछौँ। त्यतिन्जेलसम्मको लागि म सुजन तामाङ बिदा चाहन्छु। हस्त नमस्ते, बाई। तपाईँको बाँकी समय शुभ रहोस्।